अहिले बजेटले एक दुईवटा आएको छ राम्रो कुराहरू लाग्छ, जस्तो चाहिँ नि आयकरको दरहरू अलिकति घटाउन खोजेको छ, हैन? त्यस्तै चाहिँ नि मध्यम आय स्तरको चाहिँलाई अलिकति प्रोत्साहन गर्न खोजेको जस्तो लाग्छ, युवालाई प्रोत्साहन गर्न खोजेको देखिन्छ, आइटीमा अलिकति पनि प्रोत्साहन गरेको छ। त्यस्तै चाहिँ नि तपाईँको के अरे पूर्वाधारमा पनि केही खर्च मतलब बढाउने किसिममा गएको छ। यो वर्ष धेरै पछि भनौँ, कमसेकम चाहिँ नि विकास बजेट, पुँजीगत खर्चको बजेट चाहिँ नि बढाएको छ, एक के अरे खर्बले भए पनि बढाएको चाहिँ अवस्था देखिएको छ। त्यस हुनाले केही न केही सरकारले अलिकति खर्च बढाउन खोजेको हो कि बजार चलायमान भएन भन्ने कुराहरू, हाम्रो चाहिँ एग्रिगेट डिमान्ड भएन भन्ने कुराहरूमा चाहिँ त्यसमा चाहिँ के हल्का भए पनि सम्बोधन हुन्छ कि जस्तो मलाई लाग्छ, होइन? त्यस्तै चाहिँ यो जुन क्रेडिट रिकभरी एक्टलाई चाहिँ अगाडि बढाउँछु भन्ने किसिममा कुरा गरेको छ। हाम्रो यो लगानी चाहिँ नि उधारो चाहिँ उठाउन गाह्रो भयो, यस हुनाले हाम्रो पनि लगानीलाई चाहिँ अलिक सेक्योर हुने किसिममा गयो भन्यो भने सजिलो हुन्छ भन्ने कुरामा हामीले राखेका छौँ। त्यस्तै सनसेट क्लज ल्याउँछु भनेको छ पूर्वाधारहरू प्रोजेक्टहरू गर्नलाई, भोलि हाउसिङमा पनि आउला, कुनै परियोजना गर्नलाई नै आउँछ, सानो चाहिँ एउटा रुख आइपुगेर बिचमा चाहिँ समस्या हुने, होइन? त्यस्तै लगायतका छन् निर्माण व्यवसायहरूलाई परेको समस्याहरू, के अरे ठुला निर्माणमा चाहिँ परेको समस्याहरू, त्यसलाई पनि सम्बोधन गर्ने कुरा चाहिँ पनि आएको छ।